इन्डियनले नेपाली गीत गाएको भनिसकेपछि
जे भन जसो भन जतासुकै लैजा मलाई, यो मन त मेरो नेपाली हो। 1 2 3 go। जे भन जसो भन जतासुकै लैजा मलाई, यो मन त मेरो नेपाली हो।
नेपाली चाहिँ तपाईँलाई कसले सिकायो?
सिकायो होइन यस्तो। अनि म चाहिँ चेन्नाईमा पढ्नु गएको थिएँ।
को हो तिमी मेरो, को हो तिमी।
मेरो को
कसम मलाई लागिरहेको छैन एउटा इन्डियनले नेपाली गीत यस्तो राम्रोसँग गाइरहेको छ भनेर।
एक कहानी तुम्हें सुनानी, जिसमें मैं था राजा तू थी रानी।
अब नेपालीमा ल। एक कहानी सुन होइ नानी, जसमा म थिएँ राजा तिमी रानी। एक कहानी सुन होइ नानी, जसमा म थिएँ राजा तिमी रानी।
Oh my God.
जे पनि होइन, नेपाली कुरा गर्नु, भाइबहरू, सङ्ग्सहरू धेरै मन पराउँछु।
भाइबहरू
मलाई लाग्छ कि म पहिला जन्ममा होइन, पहिला जन्ममा मलाई लाग्छ म नेपाली थिएँ। थाहा छैन कसरी कनेक्सन भयो मलाई।
सो
मलाई त्यही कनेक्सन फिल हुन्छ कि म आफै बङ्गाली भएर बङ्गाली सङ थाहा छैन यति होइन, हार्डली एउटा दुइटा थाहा हुन्छ। नेपाली सङ चाहिँ धेरै सुन्छु, धेरै मन पराउँछु। गाउँ हामी दुईजना जहिले पनि बस्छौँ होइन। के भनेको कस्तो हुनुपर्छ यस्तो।
साथी कस्तो हुनुपर्छ? आफूले कति कति दिन लाग्यो बनाउनलाई तपाईँलाई?
यो एक दिनको, एक दिन होइन के घन्टा, दुई घन्टा।
एक दिनभरि? Oh my God, क्या दामी छ कि। अनि यो पछाडिको यो
यो चाहिँ लागेको 3 दिन, किनकि यसमा चाहिँ सुकाएर फेरि स्प्रे गर्नुपर्छ, त 3 दिन लाग्यो।
हिन्दीमा पनि बोल्छ
यो चाहिँ मेरो फर्स्ट होइन, यो चाहिँ मेरो फर्स्ट क्यानभास हो, त त्यही भएर म राखेँ।
यसले के प्रेजेन्ट गर्छ स्टोरी?
जटाकटाह सम्भ्रमा भ्रमानि लिम्प निर्जरे विलोल विशिवालरे विराजमाने मूर्धनि दगद दगद।
एक ही आदमी में इतना टैलेंट कैसे हो सकता है?
इसको पूछो।
नहीं।
इंसान है हम लोग, सो हम लोग गलती करते रहेंगे पर सुधारते भी रहेंगे, ठीक है।
हाँ। हाँ।
गलती करके सीखते हैं हम लोग। एंड भोले बाबा ऐसा है कि आप गलती भी करो वो फिर भी आपको माफ़ करके आपको रास्ता दिखाता है। एंड I felt it, मुझे महसूस हुआ बहुत बार। ओम लिखा हुआ था, मैंने दिखाया था तेरे को, इसको दिखाया था। Like literally I got goosebumps, literally I got goosebumps. Then I got to know कि चलो ठीक है भोले बाबा है साथ में। बट वो ओम कहाँ से आया, कहाँ से आया? एक्चुअली मैं जहाँ पे भगवान को ढूंढ रहा था ना, I was searching for भगवान का सिंबल ऑटो के अंदर। एक्चुअली मेरे पीछे जो होता है ना ट्रांसपेरेंट ऑटो वाले का ग्लास वाला, उसमें ओम लिखा हुआ था उल्टा, लेकिन पीछे से गाड़ी लाइट रिफ्लेक्ट होके यहाँ पे करेक्टली ओम ही दिख रहा था।
हाँ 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 हाँ, उल्टा लिखा हुआ, गाड़ी का लाइट आया। हाँ, ओके। ओ हुन्छ नि नेपालीमा कुरा गर्नु पाएँ।
हुन्छ, नेपाली चाहिँ पुरै बुझ्छौ नि, बोल्नु चाहिँ अलिकति लास्ट स्टेजमा छौ, नत्र बुझ्नु चाहिँ पुरै बुझ्छु। अनि म चाहिँ इन्डियाको त्रिपुरामा बस्छु चाहिँ। भुल भयो भने माफ गरिदिनुहोस्। परेलीमा लुकाइराख न, अङ्गालोमा बाँधिराख।
बजाङ्गीमा कुराहरू त अब तम्रो बजाङ्गी पनि राम्रो हो क्या।
अरे भरिगत त त्यही कि त मजा
नै मैले सोचेको थिएन कि यिनीहरू बजाङ्गी यति मिठो बोल्न भन्ने, तर म भन्दा म बजाङ्गी बसेँ हौँ, तर म त्यति पर्फेक्ट आउँदैन, तर दाइ यति पर्फेक्ट बोल्दा नि यिनीहरू बजाङ्गी पनि पर्फेक्ट बोल्ने, नेपाली पनि त्यत्तिकै लिटरली राम्रो।
नै हजुर आफ्नो कर्म
अनि त्यसपछि कनार सनार सब आउँछ। दाइले बेङ्गलोर खाइसक्नु भएको छ।
आइरौला फुलबारी भमराका भेष, आइरौला फुलबारी भमराका भेष, म हौला शिरफुल तेरा काला केश।
सबैलाई हेलो एन्ड नमस्ते, it's me Anil Chhetri. आज चाहिँ अनिलले चाहिँ गुजबमवाला भिडियो लिएर आउँदैछ। आजको भिडियो यस्तो इन्ट्रेस्टिङ हुनेवाला छ होइन। म सुरुमै धेरै बोल्दिनँ, एउटा समयले यस्तो मान्छेहरू पनि भेटाउँदो रहेछ। म बेङ्गलोरमा मेबी मेरो आज लास्ट डे पनि हो, पछि फर्किन्छु फर्किन्न त्यो मलाई थाहा छैन, समयले जुराउला। समयले एकदमै राम्रो मान्छेसँग ठोकाएको छ। सो आज मैले होइन, मसँग एउटा चेतन दाजु हुनुहुन्छ जुन हाम्रो मस्टा गाउँपालिका वार्ड नम्बर 5 निवासी, उहाँ पुरानो हाम्रो बझाङको बासिन्दा हो। तर म छक्क परिरहेको छु उहाँलाई देखेर, किनकि उहाँ भनिसकेपछिमा त्यहाँको मान्छे होइन जस्तो क्या, केही मिल्दै मिल्दैन। उहाँले यहाँ छुट्टै दुनियाँ भएर बस्नु भएको रहेछ। अनि उहाँकै ब्रदर हुनुहुन्छ, उहाँको साथी पहिलेदेखि भेट्नु भएको रहेछ। तर उहाँहरूको बारेमा म पछि कुरा गर्छु। तर उहाँहरूले यस्तो दामी गीत गाउनुहुन्छ, तपाईँले यो भिडियो मिस गर्नुभयो भने दुईजना, एउटा इन्डियाको ट्यालेन्ट, एउटा नेपाली असल भनौँ न हाम्रो बझाङको ट्यालेन्ट मिस गर्नु पर्ने हुन्छ क्या। त्यही भएर म ढिलो नगरी स्वागत गर्न चाहन्छु। यसै हामीसँग हुनुहुन्छ चेतन ब्रो, welcome छ हजुरलाई।
नमस्ते नमस्ते,
आरामै हुनुहुन्छ
आरामै छु म, एकदम खुसी पनि छु।
है? अनि त्यसै गरी अनि सिद सर कस्तो हुन्छ?
ठिकै छु, राम्रो छु अनि सबै सन्चै छु। तपाईँ कस्तो हुनुहुन्छ?
म पनि एकदम ठिक छु।
त सबैजनालाई मेरो हार्दिक शुभकामना अनि नमस्ते सबै नेपालीजनहरूलाई। कस्तो हुनुहुन्छ तपाईँ सबैजनाहरू?
अचम्मको कुरा क्या, हाम्रो सिद्धार्थ चाहिँ उहाँ फेरि नेपाली होइन, जसरी उहाँले यसरी बोल्नु भएन उहाँ नेपाली होला भन्न सोच्नु होला, तर उहाँ नेपालबाट होइन, उहाँ चाहिँ इन्डियाबाट। नेपालप्रति यस्तो माया रहेछ, उहाँले गीत पनि यस्तो दामी गाउनुहुन्छ। त्यसै गरी हाम्रो चेतन दाजु पनि खत्रै गीत गाउनुहुन्छ, गीत त खत्रै त अहिले लास्टमा सुन्ने नै छौँ होइन। फर्स्ट अफ अल चाहिँ तपाईँ इन्डिया चाहिँ कुन ठाउँबाट हो? तपाईँ चाहिँ उहाँसँग अब मैले नेपाली बुझ्नुहुन्छ भने चाहिँ नेपालीमै कुरा गर्छु, हुन्छ नि? नेपालीमा कुरा गर्नु पाएँ?
हुन्छ, नेपाली चाहिँ पुरै बुझ्छु नि, बोल्नु चाहिँ अलिकति लास्ट स्टेजमा छौँ, नत्र बुझ्नु चाहिँ पुरै बुझ्छु। अनि म चाहिँ इन्डियाको त्रिपुरामा बस्छु चाहिँ, अनि अहिले चाहिँ बेङ्गलोरमा काम गर्छु।
काम गर्नुहुन्छ।
सिन्स 7 इयर्सदेखि काम गर्छु यहाँ।
अनि सुरुमै तपाईँलाई मैले क्वेसन सोधिहालेँ, नेपाली चाहिँ तपाईँलाई कसले सिकायो?
सिकायो होइन यस्तो। अनि म चाहिँ चेन्नाईमा पढ्नु गएको थिएँ। अनि त्यहाँ चाहिँ मेरो साथीहरू जोसँग बसेको होइन होस्टेलमा, अनि सबैजना नेपालीहरू थिए के। अनि म चाहिँ बाई बर्थ बेङ्गोली हो, बुझ्नुभयो। अनि त्यसमा चाहिँ मेरो ल्याङ्ग्वेज अनि नेपाली चाहिँ अलिकति म्याच हुन्छ के। अनि जहिले पनि म नेपाली सुन्छु, मलाई लाग्छ कि म बुझ्नुहुन्छ। अनि त्यसमा चाहिँ म बस्दा बस्दा सुन्दा सुन्दा आफै सिकिहाल्यो। अनि अहिले यो मेरो साथी, मेरो बेस्ट फ्रेन्ड चाहिँ,
कति वर्ष भयो? उहाँ त मेरो गाउँको आफ्नै दाइ हो फेरि।
उसँग 5 वर्ष भयो साथी भएर सुन्दा सुन्दा बस्दा बस्दा गीत गाइँदा, अनि जहिले पनि बस्छु होइन, हामीहरू गीत गाउँछु।
5 वर्ष भयो।
अनि त्यसमा चाहिँ यसरी सिक्नुभयो, थाहा छैन कसरी भयो। अनि बुझ्नु चाहिँ हुन्छ, अनि बोल्नु पनि अलिकति हुन्छ अहिले।
नाइस यार, क्या मजा आउँछ कि उहाँले सुनेको। अनि सुरेन दाइ,
कुन बारेमा भाइ?
मतलब अब के भन्नुहुन्छ फर्स्ट अफ अल कसरी तपाईँहरू कसरी गएको त?
फर्स्ट हाम्रो चाहिँ धेरै साथीहरूसँग म चाहिँ पार्टी अर्गनाइज गर्थेँ हामी दुवै। अनि हामी चाहिँ एक्चुली पार्टीबाट भेटेको हो होइन। त त्यति बेला चाहिँ अब धेरैजना भेट्यौँ हामीले, धेरैजनासँग हामीले बस्यौँ होइन, र त्यो भाइब मिलेन। अब उसँग भेट्ने चाहिँ फर्स्ट दिनदेखि नै हामी होइन एकदम क्लोज भयो because of the music के।
Oh my God.
अब उसलाई पनि गिटार अनि म्युजिकहरूमा धेरै अब पसन्द थियो। सो हामी भेट्यौँ र अनि त्यस्तै जाँदै गयो, go and go, go and go. अनि कलिङ, हाम्रो फोटोहरू हाम्रो होइन अब कल्सहरू त्यस्तो हुँदैन। अहिले पनि तपाईँ हाम्रो प्रोफाइल दुईजनाकै हेर्नुहुन्छ भने मेरो फोटो उसको उसमा धेरै छैन, उसको फोटो मेरो उसमा छैन। बट the thing is मेरो हरेक परिस्थिति भनौँ न, अब मान्छे भएपछि आउँछ। सो हरेक एज अ गुड फ्रेन्ड होइन को महत्त्व चाहिँ उसले मलाई देखायो कि खुसीमा नभए पनि दुःखमा चाहिँ मसँग हुन्छ।
वाह।
सो त्यसरी गयो।
ओके, हामी बिचबिचमा कुराकानी गर्नेछौँ, तर सुरुमै दर्शकको लागि इन्डियन र नेपाली दुईजनाको म्यासअप कोलाब्रेसन गीत कस्तो हुन्छ होला? सुरुमै गीत गाउनु पऱ्यो नेपाली गीत, त्यो पनि इन्डियनले नेपाली गीत गाएको भनिसकेपछि बाफ्रे के हुनेवाला छ आजको भिडियो हेर्नु त।
अनि म एउटा कुरा भन्नु चाहन्छु कि मलाई थाहा छैन, म चाहिँ बाई बर्थ बेङ्गल चाहिँ होइन। अनि मलाई थाहा छैन, म यसलाई पनि थाहा छ यस्तो यो कुरा। मलाई नेपाली ट्रेडिसन, नेपाली ल्याङ्ग्वेज, नेपाली जे पनि होइन, नेपाली कुरा गर्नु, भाइबहरू, सङ्ग्सहरू धेरै मन पराउँछु।
भाइबहरू।
मलाई लाग्छ कि म पहिला जन्ममा होइन, पहिला जन्ममा मलाई लाग्छ म नेपाली थिएँ, थाहा छैन कसरी कनेक्सन भयो मलाई।
So
मलाई त्यही कनेक्सन फिल हुन्छ कि म आफै बेङ्गोली भएर बेङ्गोली सङ थाहा छैन यति होइन, हार्डली एउटा दुइटा थाहा हुन्छ। नेपाली सङ चाहिँ धेरै सुन्छु, धेरै मन पराउँछु, गाउँ हामी दुईजना जहिले पनि बस्छौँ होइन, नेपाली सङहरू गाउँछु, त्यही मन पर्छ।
ओके, फर्स्टमै सिद्धू सरले चाहिँ नेपाली गीत गाउनु पर्ला।
म अहिले मेरो सुर चाहिँ यति राम्रो छैन, यो चाहिँ
होइन, ठिक छ। तपाईँले भने नि तपाईँले यहाँको मान्छे भएर नेपाली गीत जस्तो भएर नि गुनगुनाउँदाखेरि बवाल हुनेवाला छ क्या। मैले तपाईँको अस्ति सुनिसकेको छु, तपाईँहरू दुईजनाकै स्वर यस्तो बवाल छ कि होइन। त्यही भएर म अस्तिदेखि होइन भिडियो सुटको आज फाइनल टाइम भएको छ, विदाउट गिटार कुनै नै एउटा नेपाली सबैभन्दा तपाईँलाई मनपर्ने एउटा नेपाली गीत गाउनुहोस्।
मलाई okay,
you need chord like a
गिटारसँगै
नै विदाउट गिटार
with
without guitar okay. मेरो सुर त ठिक छैन, म ट्राई गर्छु।
नै राम्रो छ त,
भुल भए पनि, भुल भएपछि ओके
कोई टेंशन नहीं, बीच बीच में कट हो जाएगा,
कट कर देंगे।
वो एडिटिंग में कट हो जाएगा।
ओके ओके ओके, भुल भए पनि माफ गरिदिनुहोस्। यो चाहिँ मेरो फेभरेट सङ छ। परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ रोहेर नहेर उड्न नदेऊ आकाशको चरी जस्तो मलाई बाँधेर राखो तिम्रो मुठुमा, म त तिम्रै धड्कन हो।
Wow, nice यार। हेर्नु त क्या बवाल, कसम मलाई लागिरहेको छैन एउटा इन्डियनले नेपाली गीत यस्तो राम्रोसँग गाइरहेको छ भनेर। यसै गरी चेतन दाई, तपाईँहरूलाई चाहिँ म फर्स्टमा के भन्छु, तपाईँलाई नेपाली गीत आउँछ, बझाङ्गी गीत पनि आउँछ, हाम्रो गाउँको गीत थाहा छ मलाई, तर उहाँको लागि फर्स्टमा चाहिँ तपाईँ चाहिँ हिन्दी गीत कस्तो गाउनुहुन्छ? उहाँले नेपाललाई हाम्रो देशलाई माया गर्नुभयो नि त, अब तपाईँले उहाँको देशलाई माया गर्नु पऱ्यो कि।
कम्पिटिसन
एउटा गीत चाहिँ आउँछ तपाईँबाट।
हिन्दी गीत होइन,
ओके, तपाईँको सबसे फेभरेट गीत गाउनु।
सबसे एक गीत छ जो म र उसको एकदम उ छ। अब गिटारमा गाउँ अहिले कि पछि
अहिले हामी गिटारमा गाउँछौँ।
थाहा भयो, पछि पछि।
थाहा भएन, पछि होइन, ल सो यो पछि गाउँछु।
ओके, ल, ओके
सो अहिले म सोच्नुपर्ने भयो त अन्त हिन्दी गीत
सो गाइज, यो सङ चाहिँ जो पनि हामीलाई गाउँछु होइन, लास्टमा दामी हुन्छ, दामी हुन्छ विथ कहानीसँग, त्यही भएर लास्टमा गाउँछु यो गीत होइन।
कहानीसँग गाउने हो।
ओके,
सो हिन्दी गीत गाउँदा म एक टुक्का ल ओके।
एक टुक्का जस्तो होस्।
जब कोई बात बिगड़ जाए, जब कोई मुश्किल पड़ जाए, तुम देना साथ मेरा ओ हमनवा, तुम देना साथ मेरा ओ हमनवा। न कोई है न कोई था जिंदगी में तुम्हारे सिवा, तुम देना साथ मेरा ओ हमनवा, तुम देना साथ मेरा ओ हमनवा।
Oh my God, nice यार।
बिचमा अलिक बिग्रियो किनकि हामी दुई सँगै गाउने होइन, अलिकति
नै ओके, अब ठिक छ, अब त्यो समय घडी आइसकेको छ। दुईजना एकचोटि विदाउट गिटार सँगै कुनै एउटा गीत, त्यो वाला
दुईजना without guitar.
Without guitar Okay.
without guitar.
So
Hindi कि नेपाली?
Nepali Nepali let's Nepali ल हुन्छ।
Nepali Nepali, okay.
अनि यो गीत चाहिँ हाम्रो एकदम अब शीतको मनपर्ने गीत, मनको सामने भएको गीत हो।
Oh my God.
So वान अफ the उसको एल्बममा चाहिँ एक सेलेक्सन गाना, त्यो गानाको नाम चाहिँ please you can go ahead.
मुटु बस्ने, मुटुमा बस्ने। को हो तिमी?
1 3 go. को हो तिमी मेरो, को हो तिमी, को हो तिमी, मेरो को हो तिमी, यी आँखामा हेर एउटा सपना छ, यो सपनाभित्र एउटा संसार छ, त्यो संसार तिमी बिना अधुरो छ, त्यो संसार तिमी बिना अधुरो छ।
मेरो को एउटा तिमी बिना अधुरो छ, त्यो संसार तिमी बिना अधुरो छ।
थाहा छैन मलाई चोखो माया गर्छु, मेरो आयु तिमीलाई सधैँ तिम्रै,
मेरो तिमीलाई सधैँ तिम्रो सामु
म हाँस्दै मर्छु। हे सो यति अहिलेको लागि।
Oh my God यार, कस्तो गुजबम। अब यही गीत गिटारमा ल। Okay, with guitar.
okay, so पहिला भनिहालौँ होइन श्रोताबिन, अनि तपाईँलाई
Okay, नै बब्बाल छ, तर अलिकति कि कन्फ्युज त भइहाल्छ। लाइक उहाँ भनेको लिटरली उहाँलाई सबै नेपाली थाहा हुँदैन, तर नेपाली गीत यत्तिको पर्फेक्ट गाउनु जस्ट गुज बम क्या।
अनि कन्फ्युज।
दुईजनाको बिचमा यही गीतलाई एकचोटि को हौ तिमीलाई चाहिँ हामी गिटारसँग सुनाउँ न एकचोटि है त, है त, गुज बम ल guys। वाह,
One of my favorite guitarist.
नयाँ गिटार लिएको है अब चेतन दाइले भर्खर 30,000मा दामी नयाँ गिटार आउँछ, नयाँ गिटारबाट हामी
अहिले दर्शकहरूलाई पनि मन पराउँछु यो मान्छे after this song with guitar.
म्युजिकलाई विदेशमा बसेर यति माया गर्ने मान्छे मैले पहिलोचोटि देख्दैछु। चेतन दाईको बझाङ्गी गीत पनि छन्, हाम्रा गाउँका गीत पनि छन्, हेर्नु पऱ्यो ती पनि होइन, सुन्नु पऱ्यो। अब हाम्रो फ्युचर प्लान पछि नै कुरा गरौँ ल। Okay, let's go.
को हो तिमी मेरो, को हो तिमी
को हो तिमी, मेरो को हो तिमी, यो आँखामा हेर एउटा सपना छ, यो सपनाभित्र एउटा संसार छ, त्यो संसार तिमी बिना अधुरो छ, त्यो संसार तिमी बिना अधुरो छ।
मेरो,
थाहा छैन किन चोखो माया गर्छु, मेरो आयु तिमीलाई सधैँ तिम्रै सामु, म हाँस्दै मर्छु।
म हाँस्दै मर्छु।
हे
वाह, नाइस यार,
Clap guys, clap
so अहिले के भएको छ,
कस्तो दामी आइरहेको छ कि।
अहिले के भएको भन्दाखेरि शीत पनि 2 दिन भयो उसलाई, अहिले बेङ्गलोरको वेदर चेन्ज भएर थ्रोट इन्फेक्सन, अनि सेम म पनि अस्तिदेखि Hospital बसेर थ्रोट इन्फेक्सन भएको थियो।
throat.
तपाईँलाई थाहै छ होइन, यो जस्ट बहानाबाजी होइन, it's reality.
नै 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 मैले होइन पहिले
रिपोर्ट पनि देखाइदिन्छु।
होइन, बेङ्गलोरको यस्तै
अस्ति अझै हामीले अस्ति पनि दामी भाइब्स हामी शिवरात्रिको दिन टक्कै इन्जोय गरेको थियो नि, याद छ क्या भाइब्स?
शिवजी
शिव भक्त
सुटको हो होइन, यो क्लिप पनि आउँछ होला, कमेडियन क्लिपहरू बिच।
तिम्रो लागि माया छ नि
मुटुमा म
मात्र छु, यो भनु कसरी, म भनु कसरी, तिम्रो धड्कनमा
मात्र
छु, म भनु कसरी, म भनु कसरी।
भनु कसरी। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, सिउँदो रगत सरियो बल्दो यो सान हाम्रो।
रात
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सानो हाम्रो, जे भन जसो भन जतासुकै लैजा मलाई, यो मन त मेरो नेपाली हो। 1 2 3 go। जे भन जसो भन जतासुकै लैजा मलाई, यो मन त मेरो नेपाली हो।
Oh my God, यार, what a बब्बाल क्या यो फ्रीस्टाइल एकैछिनमा आएको थियो। अब एकचोटि नेपाली म्यासअपसँग कतिको आउँछ सिद्धार्थ?
म्यासअप आउँछ
आउँछ प्रे। ओके, एकचोटि म्यासअप गाउँ न त है त, एकचोटि म्यासअप गाउँ, अनि त्यसपछि उहाँहरूको गुजबमवाला लास्टमा हामी सुन्नेछौँ।
सक्दैन, लिरिक्स थाहा छ भने
तपाईँहरूलाई हामी बोरिङ गराउँदैनौँ, छुट्टै खालको भाइब्स आइरहेको छ।
म्यासअप भन्दा पनि I don't know, म सिदको पर्मिसन लिएर एक गानाको बारेमा भन्न चाहन्छु।
ओके ओके सर,
अनि सिद can I that मतलब हाम्रो त्यो बुझ्यो नि होइन,
बुझेँ मैले, बुझेँ।
भने चाहिँ अलग आउँछ।
हाम्रो चाहिँ हामी why we are close right. अब अ भन्दा अहङ्कार बुझ्छ भन्छ नि, हाम्रो बिचमा त्यही छ कि हाम्रो आँखा आँखाले धेरै हामी कुरा गर्दैनौँ, you know like हामी आँखा आँखाले, that's a friendship. अनि अर्को कुरा कस्तो छ भन्दाखेरि फ्रेन्डसिपको महत्त्व नि म साँच्चै सबैलाई भन्न चाहन्छु, 100जना फ्रेन्ड्स पाल्नुभन्दा एकजना फ्रेन्ड्स त्यो पनि हृदयको पाल्नु धेरै ठुलो कुरा हो।
Oh, nice यार।
जो चाहिँ तपाईँको होइन सुखको बेला ऊ तपाईँको नजरको अगाडि नभए पनि होइन, दुःखको बेला हरपल दुनियाँले छोडे पनि 10,000 मान्छे तपाईँको विरुद्ध भए पनि त्यो चाहिँ तपाईँको अगाडि हुन्छ क्या दुःखको बेला है। अनि त्यस्तो साथीलाई कहिले पनि नछोड्नु। अनि वान अफ the हिम अहिले पनि हामीले आँखा
ल सिधै सिधलाई दुई वर्डमा भन्नुपर्दा के भन्नुहुन्छ?
दुई वर्डमा मेरो ढाल हो, okay, अनि मेरो तलवार हो।
सिधलाई। Oh my God, Oh my God.
अब बस्दाखेरि ढाल भएर म उसलाई युज गर्न सक्छु, अनि कसैलाई काट्दाखेरि उसलाई नै युज तरवार जस्तो you know like के भन्छ त्यसलाई, आर्मीहरूलाई गन दिन्छ नि जब फाइट, सो ढाल र मेरो तलवार हो, दुई
तपाईँहरू भेटेको कति 7 वर्ष भइसक्यो है?
लगभग 5, 6, 7 वर्ष भइसक्यो कम्प्लिट हुन लाग्यो।
सिन्स 2019।
उहाँ जस्तो साथी पाउन तपाईँलाई कस्तो लागिरहेको छ उहाँ जस्तो?
यो चाहिँ यस्तो हो कि मेरो चाहिँ यति धेरै साथीहरू छैन। पहिला चाहिँ म पार्टी अर्गनाइजर थिएँ, मान्छेहरू धेरै हुन्छ होइन, अनि सबैजनासँग यसरी हग गर्नुहुन्छ, अनि मुटु चाहिँ सबैजनासँग भेट्दैन, मिल्दैन, बुझ्यो। यो मान्छेसँग भेट्यो पहिला दिनदेखि फर्स्ट दिनमा भेटेको, त्यसपछि फेरि भेट्दा भेट्दा कुरा गर्दा गर्दा सेयर गर्दा गर्दा आफै आफ्नो भयो कि, अनि भाइब पनि म्याच हुन्छ पुरै। मेरो भाइब चाहिँ अरू कोसँग म्याच हुँदैन, यसको पनि त्यस्तै हो। जहिले पनि हामीहरू बस्छु अनि रमाइलो गर्छु होइन, उसँगै म्याच हुन्छ भाइब, थिङ्किङ एन्ड अन्डरस्ट्यान्डिङ होइन। त्यो साथीहरूमा चाहिँ यो उसलाई पनि म साथी मिनिङलाई होइन उसलाई मान्छु। अरू चाहिँ म मेरो साथीहरू छैन, स्कुलको कलेजको साथी अनि मान्छे चिन्छु अनि उसलाई चाहिँ म मान्छु, बुझ्नुभयो? यस्तो हो कि
दोस्त कैसे होना चाहिए?
दोस्त के भनेको कस्तो हुनुपर्छ यस्तो।
साथी कस्तो हुनुपर्छ?
मैले त यस्तै पाएँ, मलाई यस
नै मैले त्यही भएर सोचिरहेको आउँछु कि भन्ने चाहिँ सोचिरहेको थिएँ, तर वाह यार एकदमै राम्रो फ्रेन्डसिप छ तपाईँहरूको। यो साथ सम्बन्ध जसरी जोडिनु भयो नि त्यसै भरि सदा सदा रहिरहोस् होइन। साथी भनेको यस्तै हुनुपर्छ क्या। मैले तपाईँहरूको फ्रेन्डसिप मैले सुनेँ नि, तपाईँको अझै धेरै कुरा मैले सुनेको छु होइन। तपाईँहरू एकदम क्या।
अनि कहिले कहिले त मान्छेहरू भन्छ यस्तो पनि, हामीहरू भाइ छौँ होइन, आफ्नै आफ्नै सिब्लिङ हो मान्छेहरू सोच्छु यस्तै, थाहा छैन फेस कट म्याच हुन्छ कि के, बस्दा बस्दा होइन फेस कट म्याच हुनु हुन्छ, स्वाभाविक हो त यस्तै।
स्वाभाविक हो।
ओके, अब कुन गीत गाउन चाहनुहुन्छ दुवैजना?
तपाईँले म्यासअपको भन्नुभयो, अनि म्यासअपको कारणले एक गीत जो सिद्धले लेखेको छ, सो हामी पुरा गीत गाउँदैनौँ होइन, त्यो अब कहिले हाम्रो अब प्लानिङ छ जहिले हामीले गऱ्यौँ, तर श्रोताबिनलाई अलिकति वेटिङ लिस्टमा राख्नको लागि चाहिँ हामी कोरस गाउन सक्छौँ।
Oh my God.
सिद्धले लेखेको गीत हो यो, अनि हिन्दी कोरस उहाँले लेख्नुभएको छ, त्यसलाई कन्भर्ट चाहिँ हिन्दीमा नेपालीमा हामी दुवै मिलेर बस्छ। त्यो एक राजा र रानीको स्टोरी छ त्यसमा होइन, एक राजा छ एक रानी छ होइन, उनको कहानी छ। सो त्यो कोरस मात्रै हामी अलिकति गाएर सुनाउन सक्छौँ।
एकछिन भाई, ये अभी तक कंपोज नहीं हुआ, अगर कॉपीराइट निकल जाएगा फिर मुश्किल
Okay.
नहीं निकलेगा
है।
नहीं, वो निकल नहीं जाएगा।
क्योंकि हमारा फर्स्ट उसके चैनल से है ना, कॉपीराइट हम डाल सकते हैं।
हाँ, क्योंकि मैं हूँ उसके सही।
अच्छा, okay.
सो कपिराइट्स त आउँदै आउँदैन,
आउँदैन त्यो कुराहरू, त्यो टेन्सन लिनु पर्दैन।
किनकि हाम्रो उसको फर्स्ट सङ छ होइन, so we don't want to miss out.
okay,
But the thing is अब भनिहाल्यो, किनकि अब म किन यो गाना गाइरहेको छु भन्दाखेरि there is also reason. Obviously अहिलेदेखि प्रमोसन जस्तै पार्ट हुनसक्छ, हामी मेबी एक साल दुई साल लाग्न सक्छ, बट बबाल बबाल।
तर यो गीत बवाल आउनेवाला छ है।
तपाईँ कोरस मात्रै सुन्नु उसको आवाजमा।
अँ
And that gives tributes to Indian, Nepali, because country combined है, that's an combined song.
so Nepali
So combined song mix गरेर नेपालीमा हिन्दीमा चाहिँ कम्पोज गर्छौँ।
जस हामी चाहिँ अन्तरा चाहिँ गाउँदैनौँ, अन्तरा चाहिँ नगाउँ, कोरस हामी गाउन सक्छौँ
अँ
कोरस हुन्छ।
माथिको दुई लाइन मात्र, अनि त्यो जस्ट एक राजा र रानीको कहानी जो उसको मनदेखि आएको, सो हामी सुन्न सक्छौँ।
अँ Okay, let's go.
एक कहानी तुम्हें सुनानी, जिसमें मैं था राजा तू थी रानी। एक कहानी तुम्हें सुनानी, जिसमें मैं था राजा तू थी रानी।
अब नेपालीमा ल। एक कहानी सुन होइ नानी, जसमा म थिएँ राजा तिमी रानी। एक कहानी सुन होइ नानी, जसमा म थिएँ राजा तिमी रानी।
तिमी रानी। Oh my God, once more, please, once more, once more, once more. Oh, क्या गजब है यार।
You start.
सो यो गाना चाहिँ
First line is
This is only
so यो गाना कस्तो भन्छ भन्दाखेरि स्टोरीहरू आउँछ, हामीले पिक्चर बनाइसकेको छौँ अनि सबै लेखी पनि सकेको छौँ। दस अब टाइम फर अब टाइम, हरेक कुराको समय हुन्छ भन्छ नि, राइट टाइम एक्ज्याक्टली।
right time.
सो यो गाना चाहिँ शीतको हो।
ए तपाईँहरू चाँडै गाउनु यो गीत प्लिज यार। नेपाल एकचोटि फेरि यार, फेरि सुन्नु मलाई प्लिज अझै ल, यो नै हुन्छ हाम्रो हाइलाइटको एउटा दामी। ल
एक कहानी तुम्हें सुनानी, जिसमें मैं था राजा तू थी रानी। एक कहानी तुम्हें सुनानी, जिसमें मैं था राजा तू थी रानी। निगाहों में मैच हो रहा था।
के हो गया?
उसले चाहिँ हिन्दी गाना घुसेर आएको थियो क्या अर्को, निगाहों में
त्यो चाहिँ गरौँ पहिला, त्यो चाहिँ गरौँ। तपाईँहरूलाई सबसे मलाई तपाईँलाई क्या आफूलाई मिठो लागेको गीत होइन, हाम्रो भ्युवर्सको लागि केही
लिरिक।
गाजल थियो तिम्रो मिटाइदियो न, तिम्रो आँखाले हेर्नु मन छ। बाँधेको केश फुकाइदियो न, हावाले उडाएको मन पर्छ। नढाका नरुहार सिँगारले, नढाका नरुहार सिँगारले, चन्द्रमामा पनि दाग हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ। जे छौ जसो छौ तिमी, तिमी नै हो मलाई चाहिने। तिमी हौ मलाई चाहिने, तिमी हौ मलाई चाहिने, तिमी हौ मलाई चाहिने, तिमी हौ मलाई चाहिने। तिमी नै हौ यो दुनियाँको, तिमीमा बसेको यो दुनियाँ मेरो, परवाह नगर यो दुनियाँको, तिमीमा बसेको दुनियाँ।
बवाल। ओके, ठिक छ, नाइस नाइस नाइस। ओके, ठिक छ, यो सङ भयो होइन।
यो गानाको चाहिँ क्लिप अलिअलि हालिदिनु है।
ओके ठिक छ होइन। होइन यस्तो ट्यालेन्ट र पछाडि मैले यसो यो पेन्टहरू देखिरहेको छु होइन, मैले सुनेको यो तपाईँ पेन्टिङ पनि खतरा पेन्ट होइन, पेन्टर आर्टिस्ट पनि हो अरे नि त होइन, हो पछाडि हो?
खतरा होइन, अनि म ट्राई गर्छु जहिले पनि।
ए यस्तो दामी छ हेर्नु न पछाडिको यो
यो चाहिँ पेपर क्विलिङ, यो चाहिँ भूत था,
यो बुद्धको
बुद्ध।
Specially to all the Buddhism.
आफैले कति कति दिन लाग्यो बनाउनुलाई तपाईँलाई?
यो एक दिनको, एक दिन होइन, के घन्टा, दुई घन्टा।
एक दिनभरि? ओ my God, क्या दामी छ कि। अनि यो पछाडिको यो
यो चाहिँ लागेको 3 दिन, किनकि यसमा चाहिँ सुकाएर फेरि स्प्रे गर्नुपर्छ, त 3 दिन लाग्यो। यो चाहिँ मेरो फर्स्ट होइन, यो चाहिँ मेरो फर्स्ट क्यानभास हो, त त्यही भएर म राखेँ।
हिन्दीमा पनि बोल्छ यसले के प्रेजेन्ट गर्छ स्टोरी यसो बुझ्दाखेरि?
दर्शकहरूलाई गेस गर्नुहुन्छ भने गर्नुहोस्, किनकि यो चाहिँ यो चाहिँ एउटा जङ्गल छ होइन, यहाँबाट सनलाइट चाहिँ सूर्यको किरण चाहिँ आउँदैछ यहाँ।
सूर्यको किरणहरू।
त्यही हो, एउटा सुकुन दिनु लागि आँखामा यो
यसको मेन उसले मलाई भनेको, यसको मेन कस्तो छ भन्दाखेरि अलि सायद नेपालीमा अलिकति उसले एक्सप्लेन गर्न सकेन, जो के भन्छ निराशामा आशा के।
ओ
किरण, सूरजको
अब जस्तै यो गुफा हो,
आशाको किरण,
किरण।
अन्धकार छ होइन, अब हरियाली छ, अनि त्यसको किरण आइरहेछ, पानी बहिरहेछ।
यो चाहिँ डार्क जङ्गल छ, यसमा चाहिँ सुरजको किरण आएको होइन। यो झर्ना होइन, झर्ना त्यही हो यसको मेन
खोला जस्तै। अनि यताको यो फिसवाला यो चाहिँ
फिस। यो चाहिँ पेपर क्विलिङ,
पेपरवाला है।
समुद्रको फिस, यो अलग अलग कलरले रिप्रेजेन्ट गरेको
नाइस। तपाईँ पेन्टिङमा पनि भयो, पेन्टिङबाट पेन्टिङ यस्तो पेन्ट गर्छु भनेर चाहिँ त्यो पनि तपाईँले बनाएको उताको
होइन। त्यो चाहिँ एउटा गिफ्ट दिएको एउटा साथीले।
गिफ्ट हो? ओ
अनि म सानोदेखि नै मेरो आमा बाबाको स्केच अहिले त छैन, अनि घरमा राखेको। आमा बाबाको स्केच गर्दा गर्दा फेरि स्केचमा मन पऱ्यो होइन, स्केचमा फेरि त्यही मन पराउँछ, मन पराउने चिज चाहिँ म गर्छु। अनि त्यसमा चाहिँ
नाइस। ओके, त्यसपछि अब बजाङ्गी हान्नु पऱ्यो त चेतन दाई?
बजरङ्गी त अलवेज
हजुर जटाटवी गलज्वल प्रवाह प्रावितस्थले गले।
नै एकछिन होइन, एकचोटि यो पनि हान्नु नि त। हाम्रो शिवजी यहाँ हुनुहुन्छ, उहाँको लागि एउटा छ। तपाईँहरू भजन पनि राम्रो छ जस्तो लाग्यो तपाईँहरूको। यो ईशा फाउन्डेसनको होइन
ईशा फाउन्डेसनको आदियोगी।
आदियोगी, आदियोगी।
आसमा है नीला की पानी की लागि लागी होइन, कुन चाहिँ यो
ओके, हामी भजन सुन्छौँ, त्यसपछि चेतन दाईको हामी बजाङ्गीवाला भाइब्स पनि ल्याउनेछु, केही नेपाल ल्याउँछौँ। अब भिडियो तपाईँहरूले धेरै लामो हुन्छ हेर्न होइन, झ्याउ लाग्ला, हामी सकेसम्म सर्ट सर्ट एडिटिङमा मिलाउँछौँ।
शिवरात्रि त सकिएको है, अनि शिवरात्रिको एउटा डेडिकेसन। जटाटवी गलज्वल प्रवाह प्रावितस्थले गले वलम्बलम्बित भुजङ्ग तुङ्ग मालिकम् डमड्डमड्डमड्डमानिडाडवड्डमार्वयं चकार चण्ड ताण्डवं तनोटना शिवा शिवम्।
यहाँनिर एउटा भाइब्स के मिलिरहेछ भन्दाखेरि हाम्रो चेतन ब्रदर चाहिँ एज अ क्रिस्चियन फलो गर्नुहुन्छ होइन, तर उहाँ चाहिँ शिवभक्त तपाईँ होइन, शिवभक्त।
Shiv Bhakta purely
तर म्युजिक यस्तो चिज हुँदो रहेछ जुन मान्छेहरू कतिजना धर्मको लागि त यस्तो त उस्तो भनेर होइन कति गरिरहेको हुन्छ क्या, तर म्युजिक भाइबले चाहिँ दुईजना एउटा न कुनै धर्म निरपेक्षता न त्यस्तो कुनै छैन, तर एउटा शिवभक्त उहाँले बुद्धलाई पनि फलो गर्नुहुन्छ होइन। सो म्युजिकले चाहिँ यस्तो बनाउँदो रहेछ क्या। ओके, तपाईँको यो शिव एउटा थियो नि एउटा ताण्डव,
ताण्डव।
Shiv Tandav. So this is to all the fans of Shivji, Bholenath, our Bhole Baba. जटाटवी गलज्वल प्रवाह प्रावितस्थले गले वलम्बलम्बितं भुजङ्ग तुङ्ग मालिकं डमड्डमड्डमड्डम निराडमड्डमार्वयं चकार चण्ड ताण्डवं तनोटना शिव शिवम्।
कटाह संभ्रमा भ्रम निलिम्ब निर्जरे विलोल विच्छिवालरे विराजमाने मूर्धनि दगद्द गद्द गज्वल लपट्ट पट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतीक्षणं ममः। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरा स्फुरद्दगन्ति सन्तति प्रमोदमाने मानसे कृपा कटाक्ष धोरिणी निरुद दूधरापति तव चिद्दिगम्बरे मनो विनोद मेट्टु वस्तनि।
नाइस यार, एक ही आदमी में इतना टैलेंट कैसे हो सकता है?
इसको पूछो, ये सवाल,
नहीं, आप बहुत अच्छे पेंटर, स्केचर, इतने अच्छे गीत भी गाते हैं, सॉन्ग।
इसको ही सवाल पूछो।
क्या बोलूं मैं तुम्हारे बिना, तुम्हारे बारे में मेरे को मैं हाँ।
शिव जी हमारे साथ इंटरव्यू में बैठेंगे, शिव जी भी हमारे साथ इंटरव्यू में बैठेंगे आप,
शिव जी के लिए दो लाइन, क्यों शिव जी का फैन हो आप?
क्योंकि
आदि र अन्त
ये भोले बाबा हैं, इंसान है हम लोग, सो हम लोग गलती करते रहेंगे पर सुधारते भी रहेंगे, ठीक है।
हाँ हाँ हाँ।
गलती करके सीखते हैं हम लोग। एंड भोले बाबा ऐसा है कि आप गलती भी करो वो फिर भी आपको माफ़ करके आपको रास्ता दिखाता है। एंड I felt it, मुझे महसूस हुआ बहुत बार कि मैं जब जब प्रॉब्लम में था, जब जब था, मुझे कहीं ना कहीं से वो symbol, like it's not like just for video में बता नहीं रहा हूँ, सीरियसली मेरे पास कुछ ऐसे इंसिडेंट है जहाँ पे मैंने नोटिस किया है। अभी मैं बोलूँगा तो लंबा चला जाएगा। शिव जी का आह्वान या फिर उनका सिंबल मुझे दिखा है। अगर स्मॉल एक छोटा सा एक बोल सकता हूँ, अगर टाइम ज़्यादा नहीं लगेगा तो।
Okay okay
मैं दिल्ली में था, एक छोटा सा बोल रहा हूँ, ठीक है।
okay okay.
एक इंसिडेंट था जिसमें एक दोस्त का मेरा एक्सीडेंट हुआ था, that was on Mahashivratri.
हाँ
मैं वो दोस्त सेकंड फ्लोर से गिर गया था, if you remember, Mahashivratri का टाइम था।
हाँ अच्छा
we all hope कि शायद वो ना ही बचे, लाइक डॉक्टर भी हाथ उठा दिया था,
हाँ sorry.
but she survived. तो ऐसा एक केस था। और एक बार हुआ था दिल्ली में। दिल्ली में रात 2 बज गया था, हम लोग कॉन्फ्रेंस ख़त्म करके आ रहे थे, बारिश बहुत ज़ोर का था एंड हम लोग को गाड़ी नहीं बुक हो रहा था। एंड अगले दिन फिर मीटिङ था एंड रात 2 बज रहा दिल्ली में, सोचो, मैं मेरे दोस्त लोग थे, हम लोग बहुत रिक्वेस्ट कर रहे थे ओला वाले को आ जाओ, कैंसिल कर रहा था। And then all of a sudden no hope, with no hope, 3 बजे एक ऑटो वाला, मैं बस प्रे कर रहा था Shiv ji, because I believe him in, मेरा उनका ही टैटू है, ठीक है, I believe in him completely, आधी होगी if you can zoom it, ठीक है।
ओ यो यार।
So I believe in him so much. तो उसी टाइम क्या हुआ कि ऑल ऑफ ए सडन एक ऑटो वाला आया विथ नो वेयर, उन्होंने हमें खुद पूछा कहाँ जाना है। मैंने उठा, मैंने उनको ऑटो वाले को, I was like I always comment little funny stuff, तो मैंने उनको बोला भैया आपका नाम क्या, because I thought उनका नाम क्या पता शिवा हो, भोला हो, समथिंग लाइक that, कहीं तो शिव जी का सिंबल मिले। एंड then उन्होंने बोला मेरा नाम महेश है, चला रहा महेश है।
हाँ
तो मैंने बोला अच्छा, फिर मैं चेक कर रहा हूँ कि ऑटो में कोई तो भगवान का फोटो दिखे कि कौन से भगवान ने हमें उस टाइम ऐसे मोमेंट से बचाया है, because रात के 3 बजे बारिश में गाड़ी नहीं मिलना, इतना दूर जाना है होटल में।
हाँ
And then I was searching, कोई भी भगवान का फोटो नहीं ऑटो में।
हाँ
उसी टाइम मैं पीछे बैठा था, पीछे एक होता है ना ऑटो के पीछे एक ट्रांसपेरेंट रहता है, तो अचानक से पीछे से एक कुछ तो लाइट आया, ऑटो वाला के पीछे एक होता है ना
हाँ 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 समझा समझा।
सर्टमा।
शर्ट में मेरे पास फोटो है अभी भी, वो शर्ट में अचानक से एक लाइट ऐसे गया जिसमें ओम लिखा हुआ था, ओम लिखा हुआ था।
हाँ ओ
मैंने दिखाया था तेरे को, इसको दिखाया था। Like literally I got goosebumps, literally I got goosebumps. Then I got to know कि चलो ठीक है भोले बाबा है साथ में। बट वो ओम कहाँ से आया, कहाँ से आया? एक्चुअली मैं जहाँ पे भगवान को ढूंढ रहा था ना, I was searching for भगवान का सिंबल ऑटो के अंदर। एक्चुअली मेरे पीछे जो होता है ना ट्रांसपेरेंट ऑटो वाले का ग्लास वाला, उसमें ओम लिखा हुआ था उल्टा, लेकिन पीछे से गाड़ी लाइट रिफ्लेक्ट होके यहाँ पे करेक्टली ओम ही दिख रहा था।
हाँ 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 उल्टा लिखा हुआ, गाड़ी का लाइट आया। हाँ ओके। ओ
I don't know, maybe coincidence हो सकता, but this is not the first time I have faced so many things like that, similar, and जहाँ पे भी similar चीज़ फेस किया हो, भोले बाबा का ही सिंबल मिला। So that's why I believe in him so so much.
Nice. कस्तो मलाई नि त्यो सुन्दाखेरि गुजबम आयो क्या थियो, तपाईँले भन्नुभयो नि त्यो एकदमै। ओके, अब चेतन दाईतिर जाउँ होइन, उहाँले दामी गीत गाउनुभयो है, शिव ताण्डव पनि बब्बाल।
Very भयो।
ओके, अब थोरै नजिक आउनुहोस्।
अब एकचोटि चेतन दाइ त हाम्रो फेरि बझाङको माटोमा हुर्केको मान्छे, तर अहिले कर्मथलो बनाएर यता बसिरहनु भएको छ तपाईँ होइन, बेङ्गलोरमा बसिरहनु भएको छ।
हजुर हजुर हजुर।
तपाईँ बेङ्गलोर बस्न थालेको कति भयो?
बेङ्गलोर मेरो पैदास यतै हो। मेरो बाबा बाजे, हजुर हजुर हजुर।
तपाईँ यहीँ जन्मिनु भयो? हो।
अनि मेरो बाबा यहीँ गभर्मेन्ट जब गर्नुहुन्थ्यो। बाबाको नाम अब धेरै अब तपाईँको फलोवरहरूले चिन्नुहुन्छ होला, हरि आग्री HP भन्नुहुन्छ होइन।
हरिहाल्थ्यो।
उहाँ माननीयमा पनि उठ्नुभएको बझाङबाट, मल्ल क्षेत्रबाट।
पहिला कति वर्ष अगाडि कुरा?
हजुर। यो चाहिँ 62को चुनावमा उठ्नुभएको थियो।
62को चुनावमा। धेरै, म त त्यो बेला सानै थियो होला सायद।
62 होला, मलाई त्यति छैन। अनि उहाँले राम्रो काम पनि गर्नुभयो आए। अनि मेरो म एक कुरा भन्छु, मेरो सबभन्दा मेन आइडल भनेको नै मेरो बाबा हो। म भगवान् अनि म सबैलाई चाहिँ म अलिकति आफ्नो ठाउँमा राख्छु, तर मेरो मेन आइडल र म जे कुरालाई पनि फलो गर्छु भन्दाखेरि बाबाको सिद्धान्तलाई नै फलो गर्छु। सो अनि बाबा यहाँ काम गर्नुहुन्थ्यो।
बाबाको सिद्धान्तले फलो गर्छु। मेरो नाम चाहिँ सिद्धान्त बाहिर भयो, इन्ट्रोड्युस
सिद्धान्त सिद्धान्त
बाबाको सिद्धान्त,
गरेको होइन। मेरो नाम चाहिँ सिद्धान्त,
बाबाको उसको पुरा नाम चाहिँ सिद्धान्त
सिद्धान्त,
सिद्धान्त सिद्धान्त के?
सिद्धान्त शाह, सिद्धान्त शाह।
सिद्धान्त शाह।
सिद्धान्त शाह
Oh, nice यार, क्या
सो
चेतन या।
कन्सिडेन्ट।
म बाबाको सिद्धान्तहरूलाई फलो गर्छु।
Okay okay.
So म यहाँ बसेको चाहिँ म 2068 चाहिँ बझाङ छोडेको हो, मेरो आफ्नै पर्सनल कुराहरूले। अनि त्यसपछि त्यति बेलादेखि नै यहीँ छु म अहिले, बिचमा गएँ।
अनि म्युजिकमा आउँछु भन्नु चाहिँ कहाँबाट सुन्नु? होइन, त्योभन्दा पहिला मैले तपाईँले बाबालाई सम्झिनु पर्दा दुई वर्डमा कसरी सम्झिनुहुन्छ?
बाबालाई बाबा भन्ने शब्द बाटो हो, जसले अब सही बाटो हुन्छ नि, हिँड्ने बाटो, बाटो हुनुहुन्छ।
बाबा भन्ने शब्द के हो? होइन होइन, बुझ्यौँ।
अनि उहाँलाई फलो गऱ्यो भने चाहिँ हामी सही लक्ष्यमा पुग्छौँ।
नाइस।
सो आमा भनेको चाहिँ the thing is, म अहिले कुनै पनि रिलिजियस भन्दा पनि म आमालाई फर्स्ट प्रायोरिटीमा पनि राख्छु, because आमाको आशीर्वाद र कर्मको लाठी कहिले पनि हामीबाट चुक्दैन।
आमालाई कसरी लिनुहुन्छ त्यही शब्द?
आमा चाहिँ हाम्रो सास हुनुहुन्छ, उहाँको आशीर्वाद राम्रो छ भने हाम्रो सास रहन्छ। मेरो इन्सिडेन्ट धेरै भएको छ, उसलाई थाहा छ, म 9 दिन कोमामा बसेको मान्छे हो, आइसियुमा।
Oh my God.
सो आमाको आशीर्वादले नै म यहाँनिर छु।
So sad.
सो आमा भनेको जीवन हो मेरो एक शब्दमा भन्नु भने।
Oh, nice.
Perfect, perfect, well said.
Nice यार, सही। अब बजाङ्गीमा कुराहरू त अब तम्रो बजाङ्गी पनि राम्रो हो क्या।
अरे भरिगयो त त्यही त मजा
नै मैले सोचेको थिएन कि यिनीहरू बजाङ्गी यति मिठो बोल्न भन्ने, तर म भन्दा म बजाङ्गी बसेँ हो, तर म त्यति पर्फेक्ट आउँदैन, तर दाइ यति पर्फेक्ट बोल्दा नि यिनीहरू बजाङ्गी पनि पर्फेक्ट बोल्ने, नेपाली पनि त्यत्तिकै लिटरली राम्रो।
नै। हजुर, आफ्नो कर्म।
अनि त्यसपछि कनाडा सनाडा सब आउँछ। दाइले बेङ्गलोर खाइसक्नु भएको छ, आउँछ, सब आउँछ के।
कन्नड आउँछ? कन्नड गोत्तु
ओके, बजाङ्गीमी एक गीत गाइहाल भन त्यसो भए दाइ।
कन्नड।
बजाङ्गीमा एक गीत म त्यति बेला चाहिँ बाल मन्दिरमा पढ्थेँ।
अह
अनि त्यति बेला यो 2-3 लाइनहरू मेरो साथीले दिएको थियो होइन, भुवन दाहाल सरको होइन, उहाँ अब वरिष्ठ कलाकार हुनुहुन्छ हाम्रो होइन, हाम्रो देउडा गीतहरूमा पश्चिमामा।
अँ अँ अँ
सो उहाँको एक गीत लय छ, मलाई पनि त्यति कन्फ्युज छ उहाँकै गीत हो या कस्तो। मेरो साथीले यो वर्ड दिएको, आइजाउँला फुलबारी भमराका भेष। अब एक यो कस्तो छ भन्दाखेरि एउटा प्रेमीले आफ्नो प्रेमिकालाई चाहिँ म चाहिँ तँलाई कसरी माया गर्छु, मेरो मनमा कति धेरै माया छ भन्ने गीत हो यो।
Oh my God.
अनि त्यसमा एक दुई गानाहरू मतलब ल के भन्छ अन्तराहरू मेरो साथीले दिएको, अब मलाई थाहा छैन त्यो भुवन दाहाल सरको हो कि कसको, मैले 5मा बाल मन्दिरमा सिकेको गीत हो, त्यसलाई मैले जस्ट
आइजाउँ ल, ओके सुनौँ।
त्यो यस्तो छ। वर्ष लाग्या छाता हौला, घाम लाग्या बेल हुला, वर्ष लाग्या छाता हौला, घाम लाग्या बेल हुला, सुवा तेरा हृदयको उदाउना बेल हुला, भमराका भेष आइरौला फुलबारी, भमराका भेष आइरौला फुलबारी, भमराका भेष, म हौला शिरफुल तेरा काला केश। अनि यो लाइन चाहिँ अर्को गाना, अर्को लाइन चाहिँ म गाइरहेको छु।
वाह यार।
यो चाहिँ मेरो पर्सनली मेरो जीवनमा धेरै कुराहरू छोड्यो, आयो गयो, मान्छेहरू छन् जो त्यो चाहिँ मुटुसँगको कुरा हो। अनि यो लाइन चाहिँ मलाई एकदम राम्रो लाग्छ होइन। दुध भनी लागेको माया छाई भनेर छुटाई, तेरा पछि लाग्दा लाग्दै मेरो कर्म फुटाइ। त्यति बेला मैले बुझेको थिएन, तर अहिले जीवनले यस्तो यस्तो कुरा देखायो कि यो यसको मिनिङ मलाई आयो। अब श्रोताबिनले बुझ्नेहरूलाई धेरै मिनिङ लाग्छ। अब त्यो गायक सुनाउँछु।
ओके ओके, सुनाऊ सुनाऊ।
यस्तो भन्छ, दुध भनी लायाको माया छाई भनेर छुटाई, दुध भनी लायाको माया छाई भनेर छुटाई, तेरा पछि लाग्दा लाग्दा मेरो कर्म फुटाई, भमराका भेष आइरौला फुलबारी, भमराका भेष आइरौला फुलबारी, भमराका भेष, म हौला शिरफुल तेरा काला केश, म हौला शिरफुल तेरा काला केश, कठौदैन।
ओ कटु हुँदैन।
सो यो गानालाई चाहिँ मैले क्रन्ची टाइपको बनाएको होइन।
कटु।
अब हाम्रो देउडा गाना चाहिँ अब हुन्छ नि, कठैदैन मामरी रुखका चल्ला, सरी मामरी के थियो त्यो, कठाउँदैन मामरी क्या चल्ला रुखका रुखै छन्।
आइरहनु त्यो थाहा छैन मलाई।
यसमा ठाडी भाका जान्छ नि त, मैले अलिकति क्रन्ची हालेर गिटारसँग त्यस्तै म्याच गरेको।
नै नाइस, राम्रो सुनेको छ। ठाडी भएको नि आउँछ कुनै एउटा टुक्का।
ठाडी भाका त्यही त, त्यही आउँथ्यो, कठाउँदैन
त्यो एउटा भन्दा अलिक कसकै साइका जन्ती भोज कहाँ साइले अचानुवा।
साईका जन्ती भोज सुले भात मिची खाया, साईका जन्ती भोज कहाँ झाउँ कैका खोज। मुखी लिरिक्सै आएन नि त,
ल नै नाइस यार, कस्तो त्यो सुनेको एक टुक्का सुने पनि यहाँ सुन होइन छोड्दिनँ, एक टुक्का सुन्दा त्यो यो गीत भनेको प्रायः हाम्रो गाउँतिर त्यो जङ्गल मेला पाखा गर्दै गाउने गीत हो क्या।
एकछिन है म
मलाई अहिले गाउनु भयो नि क्या त्यो भाइब्स आयो क्या बेङ्गलोरमा बसेर यार, लभ you दाइ। अरू कुनै छ बजाङ्गी यो म यो गाउँछु भन्ने खालको कुनै, अनि जस पश्चिमेली जे भए पनि?
बजाङ्गी गाउँछु भन्दाखेरि पश्चिमेली अहिले त त्यस्तो केही छैन, मतलब मैले अरू गीतहरू गाउन सक्छु अहिले पश्चिमा, किनकि कस्तो हुन्छ भन्दाखेरि नि म एकदम इमोसनल मान्छे होइन, सो इमोसनल भएर चाहिँ अब यस्तो ठाडी भाकाहरू त्यो कस्तो अहिले गाउँदाखेरि चाहिँ अलिकति अहिले जस्तै मेरो भोइसहरू कामे नि होइन, सो अलिकति इमोसनल।
ओके
अब भाइ thank you so much होइन, यस्तो प्लेटफर्म तपाईँलाई दिनुभयो होइन।
नै होइन होइन केही छैन यस्तो।
सो म एकचोटि रेडी भएर तपाईँलाई क्लिप्सहरू पठाउँछु, तपाईँ अपलोड गर्दै गर्नु।
ओके ओके, त्यो हामी भइहाल्छ पछि। उहाँको तर तपाईँको त्यो अघिको त्यो प्रोजेक्ट छ नि त्यो चाहिँ गर्नु है, मलाई त्यसको फर्स्ट लाइन नै बबाल लाग्छ।
हजुर अभियसली
ओके, अब हामी अन्तिम अन्तिममा छौँ, लास्टमा तपाईँको केही प्याकेजिङ टाइपको सुनाउनु छ केही दुईजनाको? एउटा म्यासअप हान्ने हो कुनै?
हाम्रो छ एक गीत, म्यासअप होइन गीत छ, जो गीतले चाहिँ अब इन्सानियत र
हुन्छ।
सितले भन्छ
एकदम लास्ट, ये लास्ट है, इसके बाद बंद कर देंगे क्या?
नहीं जाएंगे,
अभी बात करेंगे ना? ओके, तो ये लास्ट में गाते हैं ना, लास्ट में गाते हैं एकदम एंडिंग के लिए, क्योंकि इसमें
यो लास्ट हो, ये एंडिंग है,
एन्डिङ ओके लास्ट।
बाद में कुछ कुछ क्लिप करेंगे, कोई नहीं, ये गा लेते हैं बोल के, ये अभी वाईफाई है।
ओके। सो म चाहिँ यो गाना चाहिँ हिन्दीमा हो होइन, त्यही भएर म हिन्दीमा भन्छु, स्टार्ट गर्छु ल। तो एक्चुअली ये गाना एक्चुअली बहुतों को पता है, बट इस गाने में थोड़ा मीनिंगफुल हम लोग शुरू करेंगे। एक्चुअली हम इंसान जब कुछ मांगना होता है, कुछ बोलना होता है, तो हम लोग या तो माँ बाप या तो फिर भगवान से मांग लेते हैं। पर जानवर जो बेज़ुबान है, तो उनके थ्रू हम लोग ये मैसेज इस गाने के थ्रू दे रहे हैं। अगर जानवर भगवान को बोल सकते थे कि उनके साथ इतना नाइंसाफ़ी कभी कभी होता है, जो नॉन वेज खाता है या फिर जो रास्ते में होता है ना स्ट्रीट डॉग, तो स्टार्ट।
बोल पाते
कुछ ना कह पाया, इतना सताया, इंसान तूने क्यों है बनाया, बिन कुछ पूछे प्यार जताया, मरना ही था तो क्यों जानवर बनाया, मरना ही था तो क्यों जानवर बनाया।
भगवानले चाहिँ जानवरलाई उत्तर दिन्छ है।
मैं तो नहीं हूँ इंसानों में, दिखता हूँ मैं इन दुकानों में। मैं तो नहीं हूँ इंसानों में, दिखता हूँ मैं इन दुकानों में। दुनिया बनाई मैंने हाथों से,
मिट्टी नहीं
जज्बातों से, फिर रहा क्यों ढूंढता मेरे निशान है कहाँ मेरे निशान।
मैं तो नहीं हूँ
इंसानों में, बिकता हूँ मैं इन दुकानों में। So this song, I think already most of them we have heard, and even जो एनिमल पार्ट है वो भी सुना होगा बहुतों ने, पर बहुतों ने नहीं सुना होगा। So for them, I think you love it.
Meaningful.
Yeah, this is meaningful and this is love it.
Nice यार। ओके, हामी लगभग एक घन्टा बेसी बोलिसक्यो, हामी भिडियोको एन्डतिर छौँ। लाफा अब ठिक छ, एउटा टेस्ट हामीले जुन नेपाली फ्लेभर त्यसैमा हिन्दी म्याचअप होइन, यो क्युब छ हामीसँग।
डालो।
हामी एकछिन चेतन दाईसँग कुरा गर्छु, त्यति यो तपाईँलाई एउटा च्यालेन्ज, यसको ठिक गर्नु पऱ्यो।
उसको पहले बिगारो, पहले बिगाड़ने
ए अलरेडी बिगाए। ओके, ये इसको मैंने बिगाड़ दिया।
ये भी टैलेंट है उसके अंदर।
ल ये भी टैलेंट, एक ही आदमी में इतना टैलेंट कैसे हो सकता है?
कैसे हो सकता है, मैं भी हैरान होता हूँ कभी।
ओके, ये इसके एंड में बोलते हैं। ओके, ये तिनजेल आपके कितने टाइम लगेगा इसको ठीक करने के लिए?
देखते हैं बात करते करते।
कितने time? Actual challenge
Maybe I don't know, it's been very long time, maybe within 3 minutes max, max.
3 minute, 3 minute max.
3 minutes. Okay, 1 2.
उसले मेरो सामने 1 घन्टा 1 मिनटमा पनि गरेको छ, भन्दा कममा।
Okay, your challenge start. 1 2 3 go. Okay, उहाँ चाहिँ आफ्नो काम गर्दै गर्नुहुन्छ। हामी चेतन दाई, तपाईँले त्यति जेल चाहिँ तपाईँलाई केही भन्नु छ हाम्रो भ्युवर्सहरूको लागि लास्टमा?
भ्युवर्सहरूको लागि सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु, अनि स्पेसली म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। It's a see the thing is कि इट्स सानो होस् ठुलो होस् प्लेटफर्म प्लेटफर्म हो। अनि तपाईँले आज फर्स्ट टाइम मेरो लाइफको इन्टरभ्यू त फर्स्ट टाइम हो होइन, मेबी मैले सपना देखेको थिएँ इन्टरभ्यू दिनुको लागि, अनि मेबी केही सालपछि अझै ठुलो ठुलो तपाईँ पनि बढ्दै जानुहुन्छ, हामी पनि केही न केही होइन प्लेटफर्म पक्रेर अझै ठुलो प्लेटफर्ममा जाउँ। अनि तपाईँलाई एकदम धन्यवाद। श्रोताबिनलाई यही भन्न चाहन्छु, मान्छेले कन्टेन्ट बनाउँछ अनि धेरै मेहनत लाग्छ त्यसको लागि। यहाँ पनि हामी 2-3 घन्टादेखि आए मेबी हामी छौँ होइन। उन भाइले आफ्नो टिकट छ, अहिले 6 बजे टिकट छ, प्याकिङहरू छोडेर गरेको छ। म सबैलाई भन्छु सपोर्ट गर्नुहोस्। तपाईँ पार्टी अनि तपाईँहरू होइन सबै कुराहरू छोडेर जो मान्छे अगाडि बढिरहेछ, राम्रो थट गरिरहेछ, त्यो मान्छेलाई सपोर्ट गर्नुहोस्। किनकि त्यसले गर्दा चाहिँ फर्स्ट घर, समाज, आफ्नो ठाउँ सुध्रिन्छ। एकजनाले पोजिटिभ भाइब ल्याउँछ भने त्यसलाई हामीले खुट्टा तान्ने होइन कि धक्का दिएर अझै माथि पुगाउनु हामीले सपोर्ट गर्नुपर्छ।
Perfect, well said.
Oh my God, तपाईँ क्या त्यस्तो बौद्धिक कसरी हुनुभयो क्या? म त अचम्म लाग्छ। तपाईँ
लाइफ मैले अघि भने म बाबाको सिद्धान्तहरूलाई म पछ्याउँछु। बाबा एकदम चिनेको छ सबैले, उहाँ एकदम ट्यालेन्ट, एकदम एकदम दरी गाउँ भन्छु म। दरी गाउँमा अहिलेसम्म उहाँको जस्तो कोही पैदा भएको छैन। यो चाहिँ म ग्यारेन्टी लेखेर भन्छु, कसले जे मानोस् जस्तो मानोस् होइन। सायद अब हाम्रो माथि क्षेत्रमा पनि भन्न सक्छु, बट मेरो बाबा भनेर होइन, he is a legend person. अनि उहाँलाई म फलो गर्छु। अनि अर्को कुरा बौद्धिक तपाईँले भन्नुभयो, त्यो जीवनले सिकाउँदो रहेछ बाटो।
बाटो। ओके, के फ्युचर प्लान के छ तपाईँको? त यस्तो भोइस, तपाईँ कहाँ लुकेर बसिरहेको यत्रो टाइम? किन दुईजना यस्तो दामी के यार, मैले सोचेको थिएन क्या फर्स्ट दिन।
मैले यो म भने नि मेरो एउटा ड्रिम जस्तै थियो यो दुईजना कहिले भेटेर फेरि भेटेर मैले यसरी भिडियो गर्छु भनेर म पहिलेदेखि सोचिरहेको थिएँ।
Thank you, thank you, thank you.
तपाईँहरू साँच्चीकै बेङ्गलोरमा हराएको मान्छे हो क्या। यस्तो नेपाली गीतको ट्यालेन्ट छ, एकचोटि नेपाली कुनै प्लेटफर्ममा as a Voice of Nepal, Nepal Idol कहीँ ट्राई गर्न सक्नुहुन्छ कृपया, म सजेस्ट गर्छु यार।
अब सब तपाईँको सपोर्टले, सब तपाईँ।
नै मैले सक्ने सपोर्ट अलवेज हुनेछ। के छ फ्युचर प्लान, नेपालमा के गर्नु मन छ नेपाली म्युजिकमा?
अहिले हामी दुई, अब ऊ चाहिँ अब सिप्ला कम्पनीमा एकदम मेन उसमा छ, 3 स्टेट्स हेरिरहेको छ होइन। तपाईँको बेङ्गलोर, चेन्नई र अब तपाईँको कहाँ हैदराबाद, राइट? चेन्नई, बेङ्गलोर, चेन्नई and Kerala, Bangalore, Kerala, Karnataka, केरलाको ऊ हेड हो होइन, मार्केटिङ हेड्स।
Bangalore, Kerala, Karnataka and Kerala.
अनि सिप्ला कम्पनी तपाईँले सुन्नुभयो मेडिसनको, अनि सरी के scientific manager होइन।
Scientific manager, scientific manager
अनि के भन्दाखेरि ऊ पनि अलिकति बिजी छ, म पनि रियल इस्टेटमा छु अहिले, बिजी छु। बट हाम्रो प्लान के छ कि अब हेरौँ के रियालिटी सोमा अब तपाईँहरूको मायाले, ठुलो बडाहरूको आशीर्वादले होइन, अब सोचिरहेको छौँ केही अब म्युजिकमा अगाडि जाउँ भनेर।
एकचोटि ट्राई गर्नुहोस्। Okay, all the best Chetan, खुसी लाग्यो है।
Thank you, thank you so much, thank you so much.
मेरै गाउँको मान्छे पनि यस्तो रहेछन्, मैले सोचेको थिएन यार, साँच्चै क्या।
अरे होइन त्यस्तो केही। Thank you so much,
तपाईँले मलाई धेरै सपोर्ट गर्नुभयो, thank you so much for your love. म सायद कहिले पनि बिर्सिनँ। त्यही माथि हाम्रो सिद्धार्थलाई भेटाउनु भयो, सिद्धार्थ हजुर, उहाँलाई पनि धेरै माया छ, विशेष गरी चेतन ब्रो, लभ you यार, always miss, म सधैँ मिस गर्नेछु नेपाल गए पनि।
thank you, thank you, means a lot.
यो भिडियो कुन दिन आउँछ त्यही दिन थाहा हुनेवाला छ। ओके, उहाँको के हुँदैछ हामी कुरा गर्दै गरौँ सिद्धार्थ,
भइहाल्यो। अनि just last
थोरै बाँकी छ।
भइसक्यो त।
stage, last stage, last stage.
okay, कुरा गर्दै केही भन्दै गरौँ।
Okay,
के what is life
म नेपालीमा भनौँ, what is life?
जेमा भन्दा पनि हो नै हिन्दी नै बोलौँ, किनकि हाम्रो भ्युवर्सको भी सम्झना भयो क्या।
this is life.
This is life. Life is a puzzle.
Puzzle.
Life चाहिँ पजल हो, हामीलाई ठिक गर्नु पर्यो।
So sweet. Great, great bhai.
Okay okay है, ओके, अब कस्तो लाग्यो त समग्रमा?
First of all, first time जहिले भेटेको होइन तपाईँसँग होइन, मैले तपाईँको एक दुईवटा भिडियो पनि हेरेको, तपाईँको मोटिभ, टपिक अनि जे टपिक, जे
Content.
कन्टेन्टमा तपाईँ भिडियो बनाउँछ होइन, मलाई धेरै राम्रो लाग्यो, किनकि very very few people are doing that, very people are taking out the truth.
Perfect.
Okay, मान्छेहरू लाइक्सको लागि, सब्सक्राइबर्सको लागि, फलोवर्सको लागि होइन कपी गर्छ अरूलाई अनि फेक फेक देखाउँछ। तपाईँ चाहिँ मलाई किन राम्रो लाग्यो, किनकि तपाईँ रियालिटी देखाउँदैछ होइन, for upcoming youngster, for upcoming generation.
True.
I think you will be an great inspiration because जो भी आने वाला है ना नया यंगस्टर, उनका लाइफ बिगाड़ते हुए तुम सुधारोगे। Your videos will definitely help most of them. That will definitely inspire.
True.
And I believe your videos, such videos should reach to high level, and even the government, even the high post people should look after it. And वो लोग कुछ steps ले, वो लोग तुम्हारे जो effort है उसको समझे, and even they should take steps, support you.
Support.
And I believe you will grow someday and in a very high position. And I have a best wish for you. And I have a request for everyone to support this guy. He's doing a great job. Without your support, he have to make more effort. So just need your support.
True, true.
Thank you.
तपाईँलाई पनि धेरै धेरै शुभकामना छ, म नेपालीमै भने, किनकि तपाईँ यस्तो राम्रो गाउनुहुन्छ, तपाईँ आफै एउटा होइन इम्प्लोइ जब पनि गरिरहनु भएको छ। धेरै धेरै शुभकामना। जति दुःख गरेर तपाईँले आफ्नो एउटा बनाइसक्नु भयो क्या लेभल होइन। सो अझै पनि लास्टमा एउटा कुनै इच्छा हुन्छ नि त, मैले यो गर्न पाएँ अझै म सन्तुष्ट। मान्छे कहिले पनि सन्तुष्ट त हुँदैन, तर आफूले आफूलाई राख्न सक्नु पर्दो रहेछ होइन। सो तपाईँको यो साङ्गीतिक यात्राको पनि शुभकामना, मैले सक्ने सपोर्ट यहाँ त्यहाँनिर जहाँनिर अनिलको चल्छ, मतलब मैले भनेको बोली लाग्छ नि, त्यहाँनिर मेरो दुई दाजुहरूलाई एकदम सपोर्ट हुनेछ।
धन्यवाद।
Thank you.
धेरै माया छ मलाई पनि, तपाईँ जस्तो एउटा दाजु पाएर मलाई एकदमै खुसी लागेको छ। So thank you so much. Okay, लास्टमा भ्युअर सबैजनालाई बाई बाई। ओके बाई है त।
Bye. All the best. Like, share.
Okay, subscribe guys, thank you, रमाइलो भयो। Okay, bye. Nice यार,
दामी भाइ, दामी दामी।
It was great. It was great.
Okay bye.